रातो छ है।
असाध्यै मिठो छ होला नि त है।
लु ट्राई गर्नु त, मिठो छ। भोलि तिन आँखे, एउटा दुईटा तिनटा,
तिन आँखे आउँदैछ यस्तै, यो चाहिँ दुई आँखे,
तिन आँखे। फाइनली यो त दुई आँखे हो, फाइनल भोलि तिन आँखे आउँदैछ।
दुई आँखे।
मिठो छ नि, यता यो गर्नु पो साह्रो छ त, खान कम मिठो भएन, यता साह्रो छ नि मलाई त, साह्रो छ।
अब गर्न
Hello guys, good evening and welcome back to my new video. आज मैले बेलुका भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ मैले फाइनली सुरुमै भनिदिन्छु है टक्कसँगले, आज रेसिपी, आज मुकबाङ आउँदैछ आज पनि भ्लगमा है। धेरै दिनपछि नभनौँ, रेगुलर भ्लगमा आउँदैछ हाम्रो मुकबाङ है। आज पनि फाइनली आउँदैछ मुकबाङ ताप्लेजुङ्गे कालो बङ्गुरको साथमा होइन। मिस्टर डिबी राई पनि आएको छ मेरो छेउमा आज चाहिँ। सो हामी दुईजना छौँ। यहाँनिर देख्न सक्नुहुनेछ बङ्गुरको मासु छ यहाँनिर, अनि यहाँनिर हाम्रो कराई तयार भइसकेको छ, टमाटो यो ट्याकटुक ट्याकटुक, अनि हाम्रो स्पेसल खाना यो पनि लोकल है, लोकल ताप्लेजुङ्गे चामलको होइन। सब तयार गरेर आज हामी दुईजना मस्त खाना खानेछौँ, मुकबाङ हान्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब हाम्रो रेसिपी हुन्छ मस्तसँगले ब्रदरहरूसँग।
त्यो एङ्गल जस्तो कसरी मिल्यो? त्यो एउटा सेतो धर्का
अनि त्यो मिलिहाल्छ नि हजुर।
कहाँबाट मिल्छ?
उसको पनि आइफोन हो, तर क्वालिटी अलिक भएन हाम्रो मामाको आइफोन हो। सो अनि अर्को पनि अब फाइनल्ली पदम भ्लगमा है नयाँ न्यू आइफोन 14 प्रो, आइफोन 14 प्रो आउँदैछ है भोलि।
बधाई छ, बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन्स भन्छ।
ल thank you so much, thank you thank you thank you thank you. ओहो यो फाटेको छ।
आइफोन 14 होइन त प्रो, बधाई छ।
आइफोन 14 प्रो फाइनली भोलि त्यो पनि आउनेवाला छ, हाम्रो युकेदेखि आउँदैछ त्यो चाहिँ होइन।
गिफ्ट जस्तो छ।
होइन गिफ्ट मैले किनेको है।
ए
आइफोन 14 प्रो, 14 प्रो म्याक्स चाहिँ मलाई अघ्याइसकेँ मैले। 12 प्रो म्याक्स चलाउँदा चलाउँदै मलाई वाक्कै भएको, त्यो एकदम भद्दा ठुलो भयो कि त्यो मोबाइल चाहिँ। सो त्यही भएर 14 प्रो मात्रै मैले अर्डर गरेको छु, 256 जिबीको फाइनली भोलि आउनेवाला छ। अनि त्यसपछिदेखि सिनेमेटिक भिडियोहरू है, ओहो दामी भ्लग आउनेवाला छ। भिडियो चाहिँ मस्त हेर्नुपर्ने हुन्छ, ओभर धेरै सपोर्टको खाँचो छ पदम भ्लग। ओहो स्टार्टिङ धेरै गरियो यार, स्टार्टिङ धेरै गरिसक्यो पदम भ्लगमा है। डिबी यहाँनिर के गरौँ के गरौँ, के सब्जी बनाउने हो कि के हो,
पाहुना हो, पाहुनालाई कहाँ सब्जी बनाउनु?
पाहुना हो पाहुना। सो फाइनली होइन, सो अब म स्टार्ट गर्छु काटेको ट्याक्क। फाइनली अब हामी टमाटरलाई व्यवस्था गरिँदैछ है। यसलाई तास तुस पार्ने हो, यसरी फालिदिने हो यसलाई। अब हामी भातमा सिटी लाग्न आँट्यो, खतरा हानिन्छ नि हौ।
हात काट्छ र त्यहाँबाट।
होइन यो मैले मेन्जर हानेको मात्रै हो, यस्तो ठुल्ठुलो काट्ने हो, खतरा हान्यो नि त।
ओके,
फाइनल्ली होइन, अब यहाँनिर के अरे सिन्कौलीको पात अनि जिरा मसला, बाह्र मसला अरू सबै काटेर राखेको छ।
मसला हो, जिरा मसला।
अनि फाइनल्ली हाम्रो यो गाउँमा फलेको आलु एक बोरा, दुई बोरा, तिन बोरा, तिन बोरा, चार बोरा, पाँच बोरा, पाँचवटा बोरा यो लोकल आलु है। यो चाहिँ अलिक फाटेको बोरामा पठाएछन् है लोकल आलु। यो चाहिँ हामीले आफै रोपेको हो, पर गाउँमा रोपिरहेछौँ। अझै अब लगभग 2-3 बोरा भोलि आउँछ होला लास्ट फाइनल। लगभग कति 15 केजी रोपेको आलु, लगभग 1 2 3 4 5 लगभग 10 बोरा जस्तो आउँछ के आलु। यस्तो दामी फल्छ, यस्तो किरा भन्ने कुरा बन्दो लाग्दैन है। सो त्यस्तो छ। मिस्टर जीबी राई बिचरा यङ, मेरो मामा हो तर सिङ्गल मामा हो। अफरमा है, अफरमा गाइज, अफरमा
म अफरमा परिसकेँ। ठिक छ, ठिक छ।
अफरमा। ओके आधा कल्चा पाकिसक्यो। अब यहाँ टमाटर समाटर यताउता हाल्नुपर्ने हुन्छ है। फाइनली हाम्रो बङ्गुर।
बङ्गुर
ओके, फाइनली यो पाक्दैछ, बुलुक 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 उम्लिरहेको छ होइन। हामी चाहिँ तातो पानी खाँदै बसिरहेको छौँ, पिउँदै बसिरहेको छौँ। यहाँ छ मेरो पदम भ्लग,
मैले त चपाउँदै पो छु है।
पदम भ्लग है, आफ्नै ब्रान्ड छ नि, भ्लग नचले पनि ब्रान्ड त आफ्नै छ,
ल त्यो चाहिँ राम्रो कुरा हो, गुड न्युज।
आफ्नो ब्रान्ड छ, त्यहीमा खुसी लाग्छ क्या मलाई। अनि यसरी अर्को ब्रान्ड यहाँनिर बन्दैछ,
मेरो चाहिँ ब्रान्ड बन्नु बाँकी छ है गाइस, बन्छ बिस्तारै, डिबी भ्लग बन्छ, खतरा बन्छ।
बन्छ बन्छ, पाक्दैछ पाक्दैछ, लोकल पाक्दैछ है, पाक्दैछ है। मलाई कस्तो लाग्छ यो यसो हेर्दा खाउँ खाउँ लाग्ने छैन र? पदम भ्लग खतरा कुकमेन हो नि त है, खतरा कुकमेन हो पदम भ्लग। अब खुवाइ फेरि खुवाइ चाहिँ डेन्जर छ क्या हाम्रो, खुवाइ चाहिँ डेन्जर छ मेरो चाहिँ। यस्तो खाइन्छ यस्तो खाइन्छ, खान चाहिँ छोडिँदैन, मस्त खाने हो है। जसले खान्छ अब हुन्छ, तर म रोगी छु, रोगी। त्यही हो, अब भोलिदेखि आलु खाने हो, माकडा यसलाई उसिन्ने हो, खाने हो, तरकारी खाने हो है। आलु अनि चाहिँ दालको सब्जीले चाहिँ कहिले अगाइँदैन रहेछ, यही खानुपर्छ जहिले, अगाएर पनि के गर्नु।
आज चाहिँ हल्का खतरा मुकबाङ हुनेवाला छ, अनि म पनि सहभागी भएको छु।
भात अघि पाकिसक्यो हाम्रो, सिटी पनि गइसकेछ, बाँधेको छौँ यहाँनिर हामीले। यो फेरेको नट नमिल्दो रहेछ कि, यहाँ सिधा दुलो हुनुपर्ने बाङ्गो भएर यो यस्तो बाँधिएछ क्या, अनि यो चाहिँ भाँची गएको छ।
ठिक गऱ्यो, ठिक गऱ्यो, ठिक गऱ्यो।
एनिवे ठिक छ, भात पाकिहाल्छ, मिठो भइहाल्छ है, त्योभन्दा के खोज्नु। फाइनली अब हाम्रो यो एउटा एउटा माल छ, चाख्दैछौँ।
चाख्दैछु, चाख्दैछु।
हाम्रो नेपालीको बानी टेस्ट चाख्ने कस्तो भएछ होइन।
टेस्ट कस्तो भयो चाख्नु।
ल रेडी तानौँ ल, आधा बोसो आधा रातो छ है।
असाध्यै मिठो छ होला त, चाहिँ रातो असाध्यै मिठो छ होला नि त है।
लु ट्राई गर्नु त, मिठो छ। अब म
च्वाच्च। असाध्यै मिठो छ, धन्यवाद। अब
ओ
यो चाहिँ वनभोजको कुकमेन त अब पदमलाई बनाउने
टेस्टी भएछ।
दामी भयो, टक्क भयो भने खोर्सानी मरमसला दामी भयो।
नाइस भएछ। म हात त पखाल्नु पर्यो, चाखिहाल्यो। धारा यता छ, म यहाँ धन्दा गरेर यसलाई सफा गर्नुपर्छ। हाम्रो अब यहाँनिर सेकुवा खाने चुल्हाहरू पनि छ, यहाँ दुईवटा चुल्हा छ है। अब पाक्दैछ। अब हामी ग्रेभी बनाउँछौँ, यसलाई ग्रेभी खाने हो हामी। ग्रेभी र यो मासु भात त्यति हो खाने, त्योभन्दा उपरान्त हामी बनाउँदैनौँ पनि खाँदैनौँ पनि, गाउँले हो।
सही सही।
अब झोल छ्वाङ्गै लगाउने हो, अलिक धेरै झोल लगाएर हामी यसलाई धेरै बेर उमाल्छौँ के, उसिन्ने हो। यति लाउने, यसलाई आधी सुकाउने हो, यसलाई आधा सुकाउने हो, यसलाई ब्लुक ब्लुक उमाल्ने हो अब है। यसलाई हामी ब्लुक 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 गरेर उमाल्छौँ अनि खान्छौँ, होइन त मिस्टर डिबी राई?
यस,
फेरि हाम्रो तातो पानी तत्तिँदैछ, अघि हामीले एक खाइसक्यौँ, अब फेरि एक खाने हो होइन।
पानी चाहिँ खानुपर्छ, राम्रो स्वास्थ्यको लागि।
गाइज फाइनली सब्जी रेडी भइसक्यो, ग्रेभी बङ्गुर, अनि यहाँ खाना छ। अब हाम्रो यति हो। अनि यहाँनिर खोर्सानी छ अकबरे, यहाँनिर अचार छ, यिनीहरू खाने हो। अनि चाहिँ मस्तसँगले हामी मुकबाङ गर्ने हो। मामा भान्जो आज मुकबाङ गर्छौँ दुईजनाले।
मस्त मुकबाङ।
ट्याक्कसँगले यहाँनिर खाना राख्ने हो, अब भ्लग गर्ने हो ट्याक्कसँगले एक ठाउँबाट है।
मैले पानीको व्यवस्था।
ट्याक्कसँगले म पस्किन्छु।
ल फाइनल्ली,
ओके फाइनली अब हाम्रो भात पस्किने हो। ओहो हो, लोकल ए लोकल लोकल देखाउँ है। अब यो चाहिँ एकजनाले यहीँ खाने हो है।
वा ताजा लोकल। हो,
अलिक चाम्रो हुन्छ तर मिठो हुन्छ खाँदा।
पनिर पनि अर्ग्यानिक छ, काठे काठको।
पनिर अर्ग्यानिक, यो काठे हो कि स्थानीय, झन्नै डढेछ खाना त।
स्थानीय हो नि त, स्थानीय स्रोत साधनको प्रयोग भन्छ यसलाई। होइन ठिक छ, डढ्यो डढेन, ए यस्तो के डढेको होइन।
यो एकजनालाई, अब यो अर्कोजनालाई डढाएछु।
ओके,
ए पाकेको डढेको होइन है यो गाइज।
त्यो त राम्रो हो। उहाँ कहिलेकाहीँ हामीमाथि कस्तो अहङ्कार हुन्छ।
होइन ल, यो एकजनालाई।
यो त हाम्रो ग्रेभी छ, बङ्गुर
अब यसलाई चाहिँ
लोकल चामलको भात। अब ग्रेभी पस्किँदैछ हाम्रो पदमदेखि
टक्क है,
टक्क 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 कस्तो बाफ उडिरहेछ होइन, मग मग बास्ना आइरहेछ क्या गाइस। सो हेर्दै गरौँ है भिडियो।
ग्रेभी चाहिँ ल अहिले ट्याक्कसँगले आफै पस्किने हो, खाने हो।
बासना
पस्काइ पनि कडक छ नि त।
होइन भयो, धेरै खान सकिँदैन फाइदा।
अहिले हामी यहाँनिर आफै पस्किने। ए यहाँ अब अर्को यो माल छ, यो चाहिँ हामी प्याज खान्छौँ। यसरी काटेर यहाँ राख्ने हो, यसरी काटेर यहाँ राख्ने हो।
बस
अब हामी हातले मुकबाङ गर्छौँ होला आज, हातले रन्काउने हो।
ओ हातले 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 खतरा खतरा।
ल
ल
ओके, फाइनली हामी अब मुकबाङ मामा भान्जा खतरा। ओके, थर्काउनु भएन देखेर अब के हो। सो ओके गाइज होइन, अब हामी लोकल तरिकाले लेट्स पेगी।
let's प्यागिरो
ल पानी छ आफ्नो आफ्नो यहाँनिर।
ल ओके, आजको त साँझ
अरे खोर्सानीहरू, खोर्सानी ल्याउँछु ल।
रमाइलो हुने भयो। ओके,
ओके खोर्सानी,
त्यतिन्जेल चाहिँ खोर्सानी आउँदै गर्छ है गाइस, आइसक्यो।
ओके यो
Thank you so much खोर्सानीको लागि।
अचार पनि खाने होला नि त।
अचार
ओके अब हाम्रो मुकबाङ त यस्तै हो।
अप्ठ्यारो छ
वाउ, कस्तो गन्ध दामी आयो यार, यो खाउँ कि क्या हो?
दामी आयो।
होइन यसले निकालौँ
ओहो अचार त है, अचार चाहिँ म अलिकति मात्रै ल भयो। Thank you thank you thank you.
भयो, म पनि अलिकति खान्छु। लु यो निकालौँ त, कुन निकाल्ने हो राम्रो टक्क यो प्याक गरौँ ल।
दुईवटा चाहिँ खाइदिने हो अक्टोबर।
हो लु लु लु, आम्मामा लोकल अक्कबारी हो लोकल।
वाह,
छोचो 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 नाबारी कोचो।
नाबारी कोचो।
ल गाइज,
ल प्रेज the lord. सुरु गरौँ।
नुन के भयो?
एकदम लाग्यो लोकल चामलको भात अनि सुँगुरको मासु, ताप्लेजुङै कालो बङ्गुर है।
ओहो बङ्गुर
यहीँ उत्पादन भएको अकबारे खोर्सानी। सरी
ठिक छ,
कस्तो प्याज चाहिँ उत्तर पऱ्यो। अनि प्याज
अलिक डढेछ भात चाहिँ।
मलाई चाहिँ डढेको मनपर्छ हल्का, साह्रै डढेको त अब ठिक हुँदैन, त्यो यत्तिको डढेको चाहिँ एकदम दामी दामी भएको छ।
हो
कमाल भयो क्या आज।
मामा भन्दैको।
मामा भन्दा आज खतरा मुकबाङ भयो। अनि मजाको भयो, स्वादिलो छ। अगाडि पछाडि थियो भए पनि हुन्छ होला नमस्कार। प्याजले त नाक खेलाउँदैछ।
छिटो खाने त फेरि
खाएर
खतरा खाइयो त, छिटो खान्छ।
अरे छिटो मेरो सर त राई केटा किन छिटो मेरो लाग्दैन? के के राई केटाको चाहिँ मेरो अलिक छिटो सरिरहेको छैन आजकल, कारण जाडोले त होइन होला होइन, बजारमा अलिक जाडो रहेछ, मैले सोचेको भन्दा धेरै जाडो।
बङ्गुरको 1 केजी च्यालेन्ज आउँछ है फाइनली गाइस,
म चाहिँ हार्छु है बङ्गुरको चाहिँ,
आउँछ अब
बोसो धेरै खान सक्दिनँ।
बोइल गरेर। बिहानदेखि केही नखाने है, भोक पेटमा हान्ने।
भोको पेटमा एकैचोटि फेरि भित्र गडबड त हुँदैन मिसिनलाई। अगाडि पानी सानी पानी सानी चाहिँ खाएर
खाना पनि खानुपर्छ नि त, खाना पनि खानुपर्छ, अलिकति खाना चाइनिज पारामा हान्ने हो,
या होइन, हामी नेपाली नेपाली पारामै हान्छौँ, तर खतरा अलिअलि सिको गर्छौँ हामी चाइनिज।
बोइल गरेर हान्ने हो नि।
बोइल त गर्नुपर्छ। चाइनिजले कस्तो मजाले बनाइहाल्छ
बोइल गर्छ उनीहरूले अलिअलि। हामी नेपालीहरूको बानी मासु बोइल नगरी खाइन्छ, तर खास चाहिँ बोइल गरेर खानु राम्रो हो के स्वास्थ्यको लागि।
बोइल नगर्ने। वास्तवमा त्यो चाहिँ हो नि त सत्य त। भिडियो लामो भयो,
फास्ट मोडमा हाल्दा भइहाल्छ।
10 मिनट भएछ, एउटै भिडियो, एउटा चाहिँ भिडियो क्लिप भयो, फोटो क्लिप भएछ। यो भिडियो त यताको क्यामेरा ढलेको नि त्यताको क्यामेरा छ है।
स्वादिलो भएपछि हातै चाट्नुपर्छ। यसरी खुवाइ चाहिँ यस्तरी हो। हड्डीहरू हुनसक्छ।
फिनिस्ड, खाइसक्यो।
फाइनल्ली।
भान्जोको भान्सा कस्तो लाग्यो त हौ?
असाध्यै मिठो भयो। Thank you so much भान्जा, मिठो खानाको लागि, मिठो सब्जीको लागि। कुकम्यान पनि एकदमै राम्रो, एक नम्बर फर्स्ट क्लास। ऊ चाहिँ देशदेखि विदेशसम्म गएर चाहिँ सबै कुराहरू अनुभव सँगालेर गरेको कारणले एकदम राम्रो गरिरहेको छ।
ए नभन्नु त्यति ल।
बेस्ट अफ लक होइन। यस्तै यस्तै कहिलेकाहीँ मुकबाङ गर्न पाइयोस् भन्ने हाम्रो आशा अपेक्षा सहित आज चाहिँ सबैलाई nice to meet you.
So finally guys है, खानासाना खाइयो, मुकबाङ भयो हाम्रो मामा भान्जाको। भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि तिन आँखे, एउटा दुईटा तिनवटा,
तिन आँखे आउँदैछ यस्तै, यो चाहिँ दुई आँखे,
तिन आँखे। फाइनली यो त दुई आँखे हो, फाइनल भोलि तिन आँखे आउँदैछ।
दुई आँखे, दुई आँखे अनि जुठो एकपल्टै हो है गाइज, यो पनि
सो त्यही हो भन्दै एकदम धेरै सपोर्टको खाँचो छ हामीलाई तपाईँहरूको।
जुठो चाहिँ हो।
यस्तै यस्तै खालको भ्लगहरू आउँछ, मुकबाङहरू आउँछ, इन्टरटेनमेन्ट कुराहरू पनि आउँछ, तर बाहिर निस्किन पाएको छैन। फाइनली दामी दामी भ्लग आउनेवाला छ पदम भ्लगमा, एकदम दामी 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 आउँछ है। So bye, see you again next video, good night है। मिठो छ नि, यता यो गर्नु पो साह्रो छ त, खाना कम मिठो भएन, यता साह्रो छ नि मलाई त, साह्रो छ, साह्रो छ,
अब गर्न don't worry, don't worry, म पनि हेल्प गरिहाल्छु नि।
साह्रो छ होइन। हामी दुईजना त गर्छौँ, तर हाम्रो खाउ खुवाइ त अब मजाले खाइयो, यो साह्रो हो नि होइन।
मस्काउन अलिकति कठिन हो, तर पनि केही छैन, यो गर्छौँ हामी, हामीलाई यसमा त्यत्रो समस्या छैन गाइज है।
ल।
ल।